नमस्कार, संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। विभिन्न अन्तर्वार्ताको क्रममा विभिन्न विषयमा अन्तर्वार्ता गरेको अनुभव छ। यो अनुभवका बीचमा कति दुःखको कुरा, कति सुखको कुरा, कहिले आक्रोशको कुरा त कहिले उपलब्धिको कुरा, कहिले यस्ता पात्रहरूसँग अन्तर्वार्ता गरेको छु जोसँग अन्तर्वार्ता गर्दा आफ्नै रौँ ठाडो भएर आउँछ, रगत उम्लिएर आउँछ। यो मुलुक बनाउन जिम्मेवारी बोकेकाहरू किन मुलुक बनाउँदैनन् होला भनेर थपभन्दा थप दारा किटेर प्रश्न सोध्न मन लाग्छ, तर सकिन्न, किनभने यो सामाजिक विषय पनि हो र सार्वजनिक विषय पनि हो। कतिपय मानिससँग, कतिपय व्यक्तिसँग अन्तर्वार्ता गर्दा साँच्चै नै स्वर्गीय आनन्द लाग्छ। यस्ता सपुत जन्माउने नेपाली माटो र ती नेपाली आमाप्रति श्रद्धा पनि लाग्छ। आजको संवादमा त्यस्तै एकजना सपुत जसले गरे हुन्छ र सम्भव छ भन्ने उदाहरण पेश गर्नुभएको छ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जसले नेपालीलाई आज उज्यालो उपहार दिनुभएको छ र उहाँसँगको अनौपचारिक कुराकानीमा मैले उहाँलाई सम्बोधन गरेको थिएँ लाइटम्यान। साँच्चै नै नेपालीका लाइटम्यान कुलमान घिसिङ आज हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई आज नेपाली जनताले, नेपाली उपभोक्ताले, घर घरमा गृहिणीले जसरी एउटा पूज्य पात्रका रूपमा, साँच्चै नै एउटा सकारात्मक पात्रका रूपमा, ऊर्जाशील पात्रका रूपमा लिइरहेछन् र कुलको एउटा दीपक, तपाईँको नाम कुलमान चाहिँ कसले राखिदियो?
मेरो यो कुलमान नाम चाहिँ वास्तवमा मैले अहिलेसम्म यो खोल्या छैन। म काठमाडौँमा पढ्न आउँदाखेरि फेरिएको नाम हो यो। काठमाडौँमा मैले बालसेवा माध्यमिक विद्यालयमा आउँदाखेरि म 5 क्लाससम्म गाउँमै पढेको थिएँ। मेरो रामेछापको बेथान।
रामेछापको बेथान,
त्यो बेला मेरो नाम कृपा सिंह थियो।
कृपा सिंह घिसिङ।
कृपा सिंह घिसिङ। मेरो बुवाको नाम चाहिँ कृपा सिंह। अनि यहाँ आउँदाखेरि चाहिँ नाम फेरिएर आएको म। यहाँ चाहिँ घरमा राखेको नाम घरकै मान्छेले आफैले पनि राख्यो भनौँ। यहाँ चाहिँ 7 क्लासमा आउँदाखेरि कुलमान घिसिङ भनेर राखियो।
त्यो जीवनमा साँच्चै नै म कुलको नाम राख्छु, मुलुकको नाम राख्छु, केही राम्रो काम गर्छु भन्ने ऊर्जाले आफै राख्नु भएको कि मनमा आयो राखिदिनु भयो?
होइन, मलाई पनि राम्रो लागेर मैले आफैले पनि राखेको हो यो नाम, परिवारबाट पनि हो, तर मलाई पनि यो कुलमान चाहिँ राम्रो लागेर।
तर आज जस्तो नाम राख्नु भएको थियो, नेपालमा त छ नि धनबहादुर गरिब हुने, गरिबदास एकदमै धेरै धनी हुने, नेत्रबहादुर आँखा नदेख्ने, तर साँच्चै कुलमान त कुलमान जस्तै हुनुभएको छ। मिल्यो होइन संयोग?
मलाई चाहिँ स्कुलमा साथीहरूले पनि के भन्थ्यो भने कुलमान भनेको विभिन्न अर्थ लगाउँथ्यो। कुलको मान एउटा भयो, अनि कुलमान भनेको टोटल भ्यालु भन्थ्यो। कुल भने टोटल हिसाबमा साथीहरूले जिस्काउने चाहिँ कुल भनेको टोटल, मान भनेको भ्यालु, अनि टोटल भ्यालु हिसाबमा चाहिँ अङ्कगणितको हिसाब चाहिँ त्यसरी पनि भन्थ्यो। तर मलाई विभिन्न अर्थ चाहिँ लगाउँथ्यो।
आजको दिनमा पछाडि फर्केर हेर्दाखेरिमा चाहिँ रामेछापको त्यो बेथान गाउँ, जहाँ सम्भवतः तपाईँ आमाको पटुकाको बर्तुन हालेर मसीको डिब्बामा मट्टीतेल हालेरै पढ्नुभयो होला, त्यस्ता धेरै गाउँ र त्यस्ता धेरै बालबालिकाको टुकी तपाईँले विस्थापन गरिदिनु भयो, कस्तो लाग्छ?
होइन, एकदमै अहिले आफैलाई पनि एकदमै राम्रो लाग्छ। एउटा भावुक पनि हुन्छु कहिलेकाहीँ, किनभने मैले त्यो बेला मलाई त्यो अलिक एज आएपछि नै पढेको। स्कुलमा पढ्दाखेरि, गाउँमा पढ्दाखेरि बिहान चाहिँ कालो चाहिँ नाकबाट निस्किन्थ्यो, डब्बा मुखबाट निस्किन्थ्यो, त्यो चाहिँ त्यही टुकीमै पढ्यो सबैले। आम त्यो बेला धेरैजसो नेपालीहरू त्यसरी नै गाउँ गाउँमा त्यसरी नै पढ्थ्यो। अब अहिले हामीले एउटा लाइट जति दिन 100% नेपालीले त दिन सकेका छैनौँ होइन, तर चाहिँ जति चाहिँ एक्सेस छ त्यतिले त त्यो टुकीको जुन ऊ छ त्यो त त्यसबाट त मुक्ति पाएको छ।
जिल्लामा जाँदा, गाउँमा जाँदा, विभिन्न ठाउँमा जाँदा ती त्यस्ता उपभोक्ताले, ती त्यस्ता ग्राहकले तिमीले गर्दा आज हामीलाई यो अवस्था आयो भन्दा त्यो आत्मिक सन्तुष्टि शब्दमा कसरी व्यक्त गर्नुहुन्छ?
होइन, यो वास्तवमा भन्ने हो भने मलाई सबभन्दा अहिले जहिले पनि जहाँ जाँदा पनि जुन किसिमले एकदमै प्रशंसा गर्नुहुन्छ, त्यसले मलाई एक किसिमको भावुक बनाइदिन्छ। वास्तवमा यो मोटिभेसन यो 73 सालको तिहारपछि पछि चाहिँ लोड सेडिङ अन्त्य भएपछि सामाजिक सञ्जालमा अनलाइन खबरहरूको कमेन्ट हेर्दाखेरि म आफै भावुक हुन्थेँ, यस्ता यस्ता कमेन्ट आउँथ्यो। अनि त्यसपछि त निन्द्रै नलाग्ने सम्मको, कुनै केही हुन्छ कि भइहाल्छ कि, यसरी भयो भने के हुन्छ, अब लोड सेडिङै भइहाल्यो भने के हुन्छ, त्यो एकदमै चिन्ताको विषय पनि हुन्थ्यो। त्यो कारणले यस्ता यस्ता कमेन्टले चाहिँ हामीलाई एकदमै मोटिभेसन, मलाई मात्रै होइन हाम्रो होल टिमलाई एउटा मोटिभेसनको फ्याक्टर पनि भइदियो।
त्यो तिहारको जो प्रसङ्ग छ धेरै ठाउँमा उठ्छ पनि होइन, तिहारमा बत्ती धेरै नबाल्नु होला, झिलिमिली बत्ती नहाल्नु होला भनेर सूचना दिने विद्युत प्राधिकरण अहिले आफ्नो कार्यालयको भवन बिल्डिङमा जो प्रकारको चाहिँ सन्देशसहितको झिलिमिली बत्ती हाल्छ, यो योजनाबद्ध थियो?
होइन, हामीले सन्देश दिनलाई नै गरे हो, यो योजनाबद्धै हो। अब हिजोसम्म चाहिँ यो लक्ष्मी पूजाको दिन भर्याङ लिएर त्यो झुमरहरू लगाएको छ भने निकाल्नुपर्छ भनेर खोज्दै हिँड्ने प्राधिकरण अब चाहिँ हामीलाई त्यो अवस्था होइन, सबैले बाल्दा हुन्छ, सहर उज्यालो बनाउँदा हुन्छ, त्यस्तो अवस्था होइन भनेर हामीले सन्देश दिनलाई यसपालि चाहिँ त्यो गरे हो। अब गत सालतिर पनि हामीले त्यसरी चाहिँ खोज्नुपर्ने अवस्था थिएन। तर के हो भने उपभोक्तालाई के थियो भने प्राधिकरणलाई सहयोग गरौँ, अलिकति कम बालौँ भन्ने थियो, त्यो प्राधिकरणको सहयोगको लागि भनिरहेको थियो भने त्यो पनि चाहिएन। अब चाहिँ खोलेरै दिल खोलेर बाल्नुहोस् भनेर हामीले त्यो चाहिँ एउटा सन्देशमूलक गरे हो।
दिल खोलेर बाल्नुहोस्। जस्तै कुलमान घिसिङ आज ओभरनाइट यो ठाउँमा आइपुगेको पनि होइन, यो सम्भावना भएको पनि होइन। पेसाले इन्जिनियर, अध्ययनले होइन, आज विद्युत प्राधिकरणको जो जिम्मेवारी बोक्नु भएको छ, यहाँ आउँदासम्मका त तपाईँका जागिरी जीवनका त पर्याप्त सुख र दुःखका क्षण छन् नि। यही विद्युत प्राधिकरणमा पनि तपाईँले मैलाई भनेको मलाई याद छ, टेबल र कुर्सी हाजिर गरेर हिँड्ने बाहेक मसँग वर्षौँ काम भएन रायनजी भनेको।
टेबल र कुर्सी पनि भएन, त्यस्तो अवस्था थियो। करिब करिब 2 वर्ष मैले त्यसरी बिताएँ।
हाटा।
हाटा पनि भएन। हाटा गर्नलाई त हाजिर गरेर हिँड्नु पऱ्यो, तर बेलुका त हाजिर गर्नु पऱ्यो नि फेरि, 2 टाइम्स हाजिरको व्यवस्था हुन्छ। अनि चाहिँ हाजिर गऱ्यो, दिनभरि के के कहाँ कहाँ के के इन्फर्मेसन हुन्छ सबै साथीभाइसँग बस्यो। अनि त्यसपछि आफ्नो के अरे यो लाइब्रेरीतिर पढ्नुपर्ने, धेरै जसो म पढ्थेँ लाइब्रेरीतिर गएर, धेरै लङ टर्मका चाहिँ प्रोजेक्टहरूका विषयमा पढ्थेँ, त्यसरी बिताएँ।
त्यति बेलाको कार्यकारी निर्देशकले एउटा अन्तर्वार्ताको क्रममा तपाईँलाई चुनौती र चेतावनीकै भाषामा लोड सेडिङ हटाउन त सम्भवै छैन, त्यो पनि तपाईँले सुन्नुभयो र पढ्नुभयो होला है। त्यति बेला मनमा के आयो?
उहाँले बुझेकै छैन भन्ने कुरा, अब उहाँको बुझाइको लेभलै त्यही हो। र उहाँले जुन हिसाबले देखिरहनु भएको छ त्यो सब्जेक्ट, त्यो विषयगत ज्ञान उहाँमा भएको जे छ त्यही बोल्नुभयो उहाँले।
तर तपाईँलाई एउटा संयोग भनौँ, अब त्यस्तै तपाईँकोमा लेखेको छ कि होइन, राम्रो गर्दा गर्दै पनि तपाईँलाई त्यहाँबाट हटाइदिने, रसुवाका बासिन्दाले तपाईँका पक्षमा लडेको पनि मलाई याद छ। 67-71 हो जस्तो लाग्छ मलाई, तपाईँ चिलिमेमा रहनुभयो, तर त्यसो हुँदाहुँदै पनि कोप भाजनमा पर्नुभयो। आज बहुत राम्रो गरिरहनु भएको छ, कहिले होला मेरो दिनगन्ती जस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। चिलिमेबाट यता आएपछि वास्तवमा चिलिमेका म 4 वर्ष त्यहाँ चिलिमेमा बसेँ। मैले करिब करिब 250 270 मेगावाटको प्रोजेक्ट र त्यहाँ धेरै नै पब्लिकलाई गर्नुपर्ने कामहरू मैले धेरै गरेको थिएँ। अब यता आएपछि 1 महिना जति चिलिमेका के अरे रसुवाका साथीहरूले रसुवा बन्द गरे होइन, आन्दोलन गरे। मलाई विभिन्न चार्ज पनि लगाए, आन्दोलन गराए, यसो गराए यसो गराए भन्ने पनि लगाए। मलाई त्यो लाग्थ्यो। यता आएपछि वास्तवमा भन्ने नि यता आइसकेपछि अस्ति म जुन बेला एमडी भएँ, म्यानेजिङ डाइरेक्टर भएँ र केही समयपछि लोड सेडिङ पनि अन्त्य भयो। यो विषयहरूमा अब अप्रिसिएसनहरू पनि धेरै ठाउँबाट भए र रसुवाका साथीहरूले, केही साथीहरूले आएर मलाई धेरै बधाई दिनुभयो। हामीले जे जे आन्दोलन गरेका थियौँ त्यो बेला त हामीले के किन चाहिँ धेरैले बुझेको थिएन। हामीले जे आन्दोलन गऱ्यौँ त्यसको चाहिँ तपाईँले अहिले चाहिँ देखाइदिनु भयो, त्यो हाम्रो चाहिँ जायज थियो भन्ने कुरा देखाइदिनु भयो भनेर उहाँले एकदमै आफ्नो आत्मादेखि खुसी व्यक्त गर्न आउनुभएको थियो। मेरो चाहिँ एउटा कुरा के हो भने जहाँ काम गरिन्छ र जसको लागि काम गरिन्छ त्योसँगको चाहिँ एट्याचमेन्ट इमोसनल्ली हुन्छ मेरो पब्लिकसँगको। अब पब्लिकसँग जहाँ काम गरियो चिलिमेमा पनि धेरैजसो सेयरको विषयमा, त्यहाँको कामको विषयमा, रोजगारीको विषयमा लोकल पिपलहरूलाई मैले धेरै नै प्रमोट गर्नुपर्छ भन्ने मेरो भित्रैदेखि त्यो थियो र त्यो जिल्लालाई पनि राम्रो हुने अवस्थामा थियो। अहिले पनि उपभोक्ता जुन हामीले विद्युत प्राधिकरणको पहिलो प्राथमिकता भनेको त सर्भिस नै हो, इलेक्ट्रिसिटी सर्भिस, विद्युतको सर्भिस हो। त्यो विद्युतको सर्भिसमा कसरी राम्रो गर्न सकिन्छ त्यसैबाट एट्याचमेन्ट हुनु एक किसिमले इमोसनल एट्याचमेन्ट भइदियो। त्यो नै मेरो लागि ठुलो सफलताको, हाम्रो टिमको लागि एउटा ठुलो सफलताको विषय भयो।
तपाईँले बारम्बार बोल्ने क्रममा टिमको कुरा गरिरहनु भएको छ, म मात्रै होइन, मेरो सम्पूर्ण जो मेरा सहकर्मी छन् उनीहरू भनिरहनु भएको छ। तर आज समग्र हेर्दाखेरिमा चाहिँ अरू सबै तल र एक्लो कुलमान चाहिँ धेरै माथि अग्लो अहिले धरहरा ढल्या छ, त्यस्तै हिजोको धरहरा जस्तो अग्लो देखिन्छ। तपाईँलाई बढी देवत्व गरेको कि?
अब यो चाहिँ पब्लिकले भन्ने कुरा भयो। सबभन्दा ठुलो कुरा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, सबैतिर भन्ने गरेको छु, एक्लो बृहस्पति हुँदैन, यहाँ एउटा ठुलो टिम छ।
त्यो टिम त हिजो पनि थियो नि घिसिङ सर।
प्राधिकरणभित्र। तर टिम त थियो, टिम कसरी म्यानेज गर्ने भन्ने त फेरि लिडरसिपमा भर पर्छ नि, होइन? लिडरसिपले कसरी म्यानेज गर्ने, लिडरसिप भनेको एउटा कसरी लिडरसिपप्रतिको ट्रस्ट बिल्डिङ प्रोसेस। त लिडरसिप त हुन्छ, तर लिडरसिपलाई ट्रस्ट पनि गर्नु पऱ्यो नि, विश्वास पनि कमाउनु पऱ्यो। त्यो एउटा पार्ट छ, यसले चाहिँ गर्छ भन्ने किसिमले सपोर्ट गर्ने एउटा हुन्छ। एनइएभित्रको टिम एउटा पार्ट हो भने हाम्रो टिम भनेको ओभरअल यो सामूहिक प्रयास पनि भयो, यो पब्लिकको पनि टिमवर्क भइदियो हाम्रो लागि चाहिँ। पब्लिकले यति हामीले यो गरौँ भनेपछि यो गरिहाल्ने, सपोर्ट आइहाल्ने कि त्यो पनि ठुलो कुरा हो नि। मैले लोड सेडिङ गरी गरी लोड सेडिङ भएको बेलामा यसो गर्नु पऱ्यो, यसो गर्नु, सपोर्ट गरिदिनु पऱ्यो भने तपाईँ त त्यो सपोर्ट आउँदैन थियो नि त। तर रिजल्टले जुन परिणाम आयो त्यो परिणाम सँगसँगै धेरै कुरा चाहिँ हाम्रो चाहिँ सामूहिक रूपमा एकदमै जुन एट्याचमेन्ट भयो पब्लिकसँग, कन्ज्युमरसँग, त्यसले हामीलाई धेरै सपोर्ट गराएको छ। र साथसाथै त्यसले गर्दाखेरि के हो भने पोलिटिकल लेभलमा पनि ठुलो सपोर्ट भयो। सरकारले त अब गर्ने भइहाल्यो, सरकारको त हुनै भइहाल्यो, सरकारको र माथि हाम्रो बोर्डदेखि लिएर मन्त्रालयको सपोर्ट नबनिकन त नहुने कुरो भइहाल्यो। र एउटै के हो भने प्राधिकरणभित्रको लिडरसिप कसरी काम गरिरहेछ त्यसमा पनि धेरै कुरा चाहिँ।
तर तपाईँले त्यसो भन्दै गर्दा पनि तपाईँसँग टिम छ, तपाईँ समूहमा विश्वास गर्नुहुन्छ, आफ्नो एउटा जो संरचना बनाउनु भएको छ त्यसमा अब विश्वास छ भने फेरि पनि लक्ष्मी पूजाको दिन जो सबभन्दा पिक आवर र सबभन्दा त्यो साँझ चाहिँ बढी बिजुली खपत हुने दिन, त्यो दिन चाहिँ किन मेन स्टेसनमा गएर कुर्नुहुन्छ तपाईँ?
होइन, त्यसमा चाहिँ त्यसको अर्थ छ।
टिमलाई अविश्वास गरेकै देखियो नि।
होइन, अविश्वास होइन, त्यो चाहिँ टिमलाई अझ मोटिभेट गर्नलाई बसेको हो। टिम चाहिँ टिमवर्कमा हामी के के भइरहेछ वास्तवमा भने हाम्रो एलडिसी लोड डिस्प्याच सेन्टर भन्ने ठाउँ चाहिँ हाम्रो कोर हो। त्यो ठाउँमा यहाँको एमडी एकचोटि एमडी भएपछि एकचोटि ब्रिफिङ लिन जान्थ्यो अथवा कहीँ कुनै एमडी त जाँदैन थियो भने होला। तर म चाहिँ रेगुलर त्यहाँ चाहिँ हरेक हप्ता जस्तो हरेक दिन जस्तो नै गएँ सुरु सुरुमा, र त्यहाँको टिमलाई मोटिभेट गर्नलाई पनि हो त्यो। र हाम्रो होल टिमलाई मैले के अरे अस्तिको चाहिँ लक्ष्मी पूजाकै दिन पनि हामीले के भन्यौँ, त्यसैभरि स्ट्यान्ड बाई बस्नु, हाम्रो त धेरै कर्मचारी छन्, देशैभरि चाहिँ यति धेरै चाहिँ सबस्टेसनमा, जेनेरेसनमा, नो लाइटहरूमा बस्नुपर्छ, स्ट्यान्ड बाई बस्नुपर्छ भनेपछि म्यानेजिङ डाइरेक्टरले पनि हेरिरहेछ है, एउटा चाहिँ बसिरहेछ भन्ने पनि हो एउटा, होइन? त्यहाँ अविश्वास होइन कि त्यसलाई एउटा मोटिभेसन गर्नको लागि पनि जरुरी छ। हामी त्यहाँ मात्रै गएनौँ, त्यहाँबाट निस्केपछि अन्त पनि के के भइरहेछ, सबस्टेसनहरूतिर के के भइरहेछ भनेर।
कहिलेसम्म गइरहने यो एलडिसीमा, भार प्रेषण केन्द्रमा भन्ने पनि होला नि।
होइन, त्यो त सिम्बोलिक हो, टाइम टाइममा जाने हो। अनि त्यहाँ हामीले छलफल गर्नु पऱ्यो, अब सिस्टम के छ, कहाँ कहाँ के के भइरहेछ।
होइन, कहीँ लाइट गइहाल्यो लक्ष्मी पूजाको राति भने तपाईँ आफै दौडेर पुग्नुहुन्छ भन्नेसम्मको कुरा आउँछ नि। त्यो त अब संयन्त्र परिचालनको कुरा होला नि।
होइन होइन, त्यस्तो होइन होइन, त्यहाँ बस्ने त अब जस्तो हामी त्यहाँ त्यो दिन हेऱ्यौँ, कहाँ कहाँको इन्फर्मेसन सबै कलेक्ट गऱ्यौँ। एक दुई ठाउँबाट चाहिँ यो ठाउँमा बाँदर लडेर यस्तो भयो, चाहिँ रुख ढलेर यस्तो भयो भने दुई चार ठाउँको इन्फर्मेसन आएको थियो। इमिडिएटली हाम्रो स्ट्यान्ड बाई मान्छेहरू थियो, चाहिँ कर्मचारीहरूले त्यो उ गरे। त्यो बुझ्नको लागि पनि हो, देशैभरिबाट त्यो दिन चाहिँ हामी स्ट्यान्ड बाई हुन्छौँ। अब सधैँ त त्यस्तो हुँदैन। अब हामी एकदमै कम्फर्टेबल, सुरु सुरुमा हामी एकदमै समस्यामा थियौँ, तर अहिले हामी एकदमै कम्फर्टेबल पोजिसनमा छौँ र बिस्तारै हामी त्यो एकदमै रिलायबल सिस्टम भइसकेपछि त्यो आवश्यक पनि हुँदैन।
अब नेपालमा लोड सेडिङ भन्ने चाहिँ हुँदैन होइन?
लोड सेडिङ हुँदैन, लोड सेडिङ छैन, अब लोड सेडिङ हुँदैन। अब लोड सेडिङ भन्ने चाहिँ कस्तो हो भने एउटा प्रोसेस हो फेरि यो, होइन? यो चाहिँ यदि लङ टर्ममा हामीले 5 वर्षपछिको लागि अहिलेदेखि काम गरेन, मैले काम गरेन भने त्यो त 5 वर्षपछि त लोड सेडिङ हुनसक्छ नि। तर के हो भने अब मेरो 2 वर्ष बाँकी छ, अब 2 वर्षसम्म चलिहाल्छ, अब अरू काम चाहिँ छोडिदिउँ, अरूको लागि किन गर्ने भन्ने भयो भने त फेरि त्यो हिसाबले पनि त्यो राम्रो हुँदैन। त्यही भएर अहिलेको लिडरसिपले गर्ने भने लङ टर्मसम्म लोड सेडिङ नेपालबाट अन्त्य गर्नलाई के के गर्नुपर्छ, कुन कुन डिसिसन गर्नुपर्छ, कुनै रिस्क लिने डिसिसन पनि गर्नुपर्ने भने गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। लोड सेडिङ भनेको सप्लाई गरेर मात्रै अन्त्य हुने होइन। अब यहाँ त ट्रान्समिसन लाइनको कुरा छ, डिस्ट्रिब्युसन लाइनको कुरा छ, सबस्टेसनको कुरा छ, भोलि यहाँ लाइन छिराउने ठाउँ छैन, काठमाडौँभित्र लाइनै बनाउन गाह्रो छ, यसलाई पनि कसरी म्यानेज गर्ने, यी सबै कुरा छ नि त।
तर तपाईँलाई विरोध गर्ने कतिपयले चाहिँ भारतबाट बिजुली किनेर ल्याएर लोड सेडिङ हटाएँ भनेर पब्लिक सेन्टिमेन्ट लिनुको के अर्थ?
ठिकै छ, भारतबाट बिजुली ल्याएरै अन्त्य गरेको भए पनि त्यो बेला म जुन बेला आएको थिएँ त्यही बेला त्योभन्दा अघिल्लो वर्षमा 345 मेगावाट त त्यही बेला पनि इम्पोर्ट भइरहेको थियो नि। 350-60 मेगावाटसम्म त्यो बेला इम्पोर्ट गर्ने प्रोभिजन के अरे ट्रान्समिसन लाइनहरू पनि थियो। अनि त्यो बेला चाहिँ 14 घन्टा किन लोड सेडिङ भयो, होइन? अब इम्पोर्ट भनेको कुरा कस्तो हो भने इम्पोर्टले मात्रै सबै लोड सेडिङ अन्त्य हुन्छ भन्ने पनि होइन। इम्पोर्ट हामीलाई चाहिन्छ, इम्पोर्ट भनेको एउटा औषधि रूपमा लिनुपर्छ त्यसलाई। तर इम्पोर्टको व्यवस्थापन पनि कसरी गर्ने भन्ने चाहिँ एकदम गम्भीर विषय हो त। इम्पोर्ट आजको आज इम्पोर्ट गर्छु म, यसरी इम्पोर्ट गर्छु, कुन बेलामा इम्पोर्ट गर्ने, कुन बेलामा इम्पोर्ट गर्दा बेटर हुन्छ, कहाँबाट इम्पोर्ट गर्ने, त्यो पनि कुरा छ। अब अघिल्लो वर्ष करिब 14 अरबको इम्पोर्ट थियो, त्यसपछि हाम्रो करिब 16 अरब जति पुग्यो, यसपालि हाम्रो 18-19 अरब पुग्यो, 18 अरब जति पुग्यो। तर त्यो इम्पोर्ट भनेको इम्पोर्टले कति अरबको चाहिँ इम्पोर्ट घटाएको छ त, त्यो पनि कुरा छ नि, होइन?
कमाइ कति गर्यो?
कमाइको कुरा होइन। त्यो इम्पोर्टले यत्रो ठुलो चाहिँ त्यसले मात्रै सबै भएको त होइन। हाम्रो सप्लाई साइडको धेरै म्यानेजमेन्टको कुराहरू छन्, यता चाहिँ डिमान्ड साइडको म्यानेजमेन्टका कुराहरू छन्, धेरै कुरा छन्। तर त्यो इम्पोर्टले नै सबै भएको त होइन। इम्पोर्टले नै भयो भन्दा पनि अहिले चाहिँ 2 खरबभन्दा बढीको चाहिँ इम्पोर्ट, अरू इम्पोर्ट घटेको छ। किनभने इन्डस्ट्रीले राम्रो सप्लाई पाएको छ, इन्डस्ट्रियल सिमेन्ट यहीँ बनाएको छ, धेरैजसो इम्पोर्ट घटाएको छ, रडको इम्पोर्ट घटाएको छ, इन्भर्टरको इम्पोर्ट घटाएको छ। इन्भर्टरबाटै खाइरहेको थियो, इन्भर्टर 7 अरबको त वर्षको इम्पोर्ट हुँदो रहेछ, डिजल जेनेरेटर 50 अरबको चाहिँ इम्पोर्ट भएको थियो। करिब 2 खरबको इम्पोर्ट त डाइरेक्ट इन्डाइरेक्ट इम्पोर्ट घटेको छ, होइन? त्यो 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 व्यवस्थापनले, किनभने त्यो त कम्प्लिटली यो चाहिँ लोड सेडिङ म्यानेजमेन्ट भनेको सप्लाई साइड म्यानेजमेन्ट मात्रै होइन, यो कम्प्लिटली कन्ज्युमरको बिहेभियरको म्यानेजमेन्ट।
एउटा चिज भनिदिनुहोस् त कुलमान सर, तपाईँ आइसके पछाडि त्यति बेला पनि 340, 345, 350 मेगावाट हामीले ल्याएकै थियौँ, अहिले 334 जति हामीले ल्याएका छौँ क्यारे होइन?
यो अहिले होला, अहिले पिकमा, अहिले कहिलेकाहीँ पिकमा हुन्छ। यो 334 मेगावाट भनेको चाहिँ बेलुकाको 1 घन्टाको पिक हो।
पिक आवरमा
अब राति आजकल हामीले उता पनि पठाउनु पर्ने हुन्छ, होइन?
राति हामीले जेरो गर्छौँ हामी राति जस्तो 10 बजेपछि हाम्रो लोड सट्टै घट्छ, त्यसपछि हामी जेरो गर्छौँ। अब बिस्तारै बढ्दै जान्छ फेरि।
तपाईँ आइसके पछाडि नयाँ आयोजनाबाट कति मेगावाट थपियो?
नयाँ आयोजनाबाट अब मलाई एक्ज्याक्ट डाटा चाहिँ थाहा छैन। अब यसलाई अहिले करिब करिब हामी 100-150 मेगावाट चाहिँ 150 मेगावाट जति आयो होला।
1100, 1047 हाम्रो पिक आवरको डिमान्ड होइन त?
होइन, अस्तिको पिक आवरको डिमान्ड हो त्यो, त्यसलाई हामीले होइन, त्यसलाई हामीले मान्नु हुँदैन।
नत्र भने 1900।
अलि पिक our चाहिँ पिक चाहिँ अलिक बढी नै छ। अस्तिको जुन त्यो बेला इन्डस्ट्री चलेको हुँदैन होइन, इन्डस्ट्री चलेको छैन नि त अस्तिको बेला, त्यही कारण त्यसैलाई पिक मान्नु चाहिँ जनरली हामी त्यसलाई पिक मान्थ्यौँ। अहिलेको चाहिँ अवस्थामा हामी त्यो समय यो टाइमिङ पनि फरक पर्छ त्यो बेला ठ्याक्कै।
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ भारतबाट हिजो ल्याउने र आज ल्याएको झन्डै उस्तै छ, थपिएको नयाँ आयोजनाबाट थपिएको पनि 100-150 मेगावाटभन्दा बढी छैन भन्नुहुन्छ तपाईँ। हिजोको आवश्यकताभन्दा आजको आवश्यकता बढाएको छ, किनभने जनसङ्ख्या बढाएको छ, घर बढाएको छ, धेरै चिज बढायो होला। आज लोड सेडिङ हुँदै नहुने, हिजो 14 घन्टासम्म लोड सेडिङ हुने कारण चाहिँ के रहेछ?
अनि केही थपेको पनि सत्य हो, 150 मेगावाट जति होला। अब इम्पोर्टमा हामीले पिक इम्पोर्ट ड्राई सिजनमा अलिकति बढी गरेकै छौँ र अर्को चाहिँ इनर्जीको इम्पोर्ट हेर्नुपर्छ कि मेन चाहिँ इनर्जी कति इम्पोर्ट गरेको छ, इनर्जी केही चाहिँ इम्पोर्ट बढी नै छ, त्यतिले पनि पुग्नेवाला त थिएन। 1500-1600 मेगावाटको डिमान्डको फोरकास्ट यो सबै कुराले गर्दा पुग्नेवाला थिएन। तर अब यो चाहिँ हामीले मेन हाम्रो म्यानेजमेन्ट भनेको चाहिँ सप्लाई साइडको हाम्रो पावर हाउसहरूको कसरी म्यानेज गऱ्यौँ, त्यसपछि हाम्रो डिमान्ड साइडमा कसरी म्यानेज गऱ्यौँ। लोड सेडिङ म्यानेजमेन्ट त टोटली कन्ज्युमरको बिहेभियर पनि म्यानेजमेन्ट हो। अनि त्यो डिमान्ड साइडमा हाम्रो इन्भर्टरहरू जाँदाखेरि करिब 200 मेगावाटको लोडै आउट भयो, त्यहाँ धेरै कुराको म्यानेजमेन्ट छ। प्लस त्यसपछि चाहिँ त्यो पावरलाई कसरी चाहिँ अलिकति मैले अलिकति भन्दाखेरि इन्टेग्रिटीको पार्ट पनि त्यहाँ जोडिएको छ। अब त्यो पावरलाई डिस्क्रिमिनेसन
तपाईँले सिधा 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 जवाफ दिन गाह्रो मानिरहनु भएको छ। म तपाईँलाई सोधिरहेको छु, हिजो यही अवस्थामा 14 घन्टासम्म लोड सेडिङ गरिदिने होइन, तपाईँले एउटा शब्दमा भन्नुभएको छ बिजुली एउटा विज्ञान हो, लोड सेडिङ हट्नु भने चमत्कार होइन भनेर तपाईँ आफैले भन्नुभएको छ। हिजो 14 घन्टासम्म यही अवस्थामा लोड सेडिङ हुने र कुलमान आउन साथ लोड सेडिङ कति नै नहुने भएपछि त्यहाँभित्र त केही थियो नि, त्यहाँ रहेछ चाहिँ के?
मैले बारम्बार भन्ने गरेको छु, अब धेरै कुरामध्ये त्यो भित्रको चाहिँ हामीले जुन वितरण विद्युतको वितरणमा केही डिस्क्रिमिनेसनहरू चाहिँ यहाँ टप म्यानेजमेन्टबाट भएको पनि अब त्यही होइन, केही उद्योगले केही बढी पाएका डेडिकेटेड लाइनहरू थिए, धेरै कुरा डेडिकेटेड लाइनहरू।
उद्योगीसँग नाफा लिएर डेडिकेटेड लाइनको नाममा
अहिले त डेडिकेटेड लाइन, हिजो त डेडिकेटेड लाइन लिनलाई मारामार गर्थे, इन्फ्लुएन्स पनि गर्थे। अहिले डेडिकेटेड लाइन हटाउनु पऱ्यो भनेर सबैजना मलाई अहिले प्रेसर दिइरहेको हुन्छन् होइन। डेडिकेटेड लाइन भनेको हामीलाई चाहिएन, त्यो हटाइदिनु पऱ्यो भनेर। त्यो भनेको मतलब त्यहाँ धेरै कुरा डिस्क्रिमिनेसन थियो, जहाँ डिस्क्रिमिनेसन हुन्छ अनि त्यसपछि त्यहाँ धेरै कुराहरूको चाहिँ
इन्भर्टर र कमाउ खेलका लागि कमिसन या बिचौलियाका लागि लोड सेडिङ एउटा धन्दा थियो भन्छन् नि।
त्यसरी म अब मैले भन्ने गरेको छैन, किनभने अब लोड सेडिङ होइन, लोड सेडिङ भएपछि इन्भर्टरको व्यापार त बढी नै हाल्छ नि होइन।
सत्य त तपाईँले बोल्नुहुन्छ होला नि मनको आभास।
लोड सेडिङ हुनासाथ इन्भर्टर त सबै भइ नै हाल्छ, सोलर व्यापार बढी नै हाल्छ। अब इन्डस्ट्रीतिर पनि कुनै इन्डस्ट्रीले 24 घन्टा पाउने, अब लोड सेडिङकै बेलामा 14 घन्टा लोड सेडिङ बेलामा कुनै इन्डस्ट्रीले 20 घन्टा, कुनैले 8 घन्टा पाउने, त्यहाँ डिस्क्रिमिनेसनहरू केही नभएको होइन। त्यसले पनि के हुन्छ भने म्यानेजमेन्टको ध्यान चाहिँ ओभरअल म्यानेजमेन्टमा जाँदैन। त्यसलाई त्यो त्यो भएको हुनाले अरू म्यानेजमेन्टको त कुरा सोच्ने कुरा भएन नि त्यसपछि त। त्यो भएको हुनाले धेरै कुराहरू छन्, त्यो मात्रै होइन, त्यसलाई मात्रै गरेर पुग्ने होइन, अरू पनि म्यानेजमेन्ट गर्नुपर्छ। तर त्यो पनि एउटा फ्याक्टर हो।
जस्तै जो आफ्नो सरकारले दिएको तलब या आफ्नो जागिरबाट प्राप्त तलबभन्दा फरक विभिन्न धन्दा गरेर कमाइरहेका थिए या गलत बाटोबाट जीवन चलाइरहेका थिए, तपाईँ आए पछाडि उनीहरूलाई सकस भयो, उनीहरूको व्यवहारबाट लामो समयसम्म तपाईँलाई पनि सकसै भयो।
म त्यसरी पुरानो कुरा कोट्याएर चाहिँ पुरानोलाई हेर्दै चाहिँ यो गर्यो यो गर्यो भन्नेतिर गइनँ, हामी अगाडि बढौँ भनेर।
आजको अवस्था के छ? किनभने झन्डै 12-14 जना कर्मचारी त जेलै गएको, धेरै कर्मचारीहरू सरुवा भएको, धेरै चिज थियो नि त हिजो, आज कस्तो छ?
होइन, कर्मचारीहरू सबै कर्मचारी त्यसरी त्यस्ता मैले भनेको छैन। अब मेन कुरा चाहिँ यो वितरण, विद्युत वितरणमा अलिकति चाहिँ समस्या चाहिँ यही म्यानेजिङ डाइरेक्टरकै पोस्टबाट भएको हुन्छ, अरूले गर्न सक्दैन त्यो। त्यो भएको हुनाले अरू कर्मचारीहरू पनि हाम्रा कर्मचारी सबै राम्रा भन्ने छैनन् होइन। कर्मचारीहरू अब त्यहाँ धेरै कुराहरू तलमा चाहिँ चुहाउटमा संलग्न केही कर्मचारीहरू पनि थिए होइन। अब माथिदेखि हामीले त्यसलाई सुधार गर्दै गएपछि अहिले धेरै सुधारमा आएको छ। अब हामीले त्यहाँ अलिकति केही चाहिँ कर्मचारीहरूलाई कारवाही पनि गरेका छौँ। कर्मचारी नै सबै कर्मचारी त्यस्तो भने होइन,
अहिले तपाईँलाई छिर्के हान्न सक्दैन,
होइन, अहिले सबैले बुझेका छन्। अब म्यानेजमेन्टले जे गरिरहेछ ठिकै गरिरहेछ भन्ने बुझेका छन्, त्यस्तो छैन अहिले। अब सबभन्दा ठुलो कुरा चाहिँ
कुलमानलाई चलाउन हुँदैन, विरोध गर्नु हुँदैन, विरोधमा जाँदाखेरिमा आज समाजमा बाँच्न सकिँदैन भन्ने प्रकारको सेन्टिमेन्ट पनि बनाएको छ नि बाहिर त।
त्यो पनि होला एउटा, त्यो पनि होला एउटा। तर के हो भने चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यहाँको लिडरसिपले विश्वास लिने हो। यहाँको लिडरसिपप्रति कर्मचारीले पनि यसले चाहिँ राम्रै गरिरहेछ, हाम्रो लागि राम्रै छ भन्ने भयो भने त्यो नराम्रै मान्छेले पनि राम्रो आउटपुट दिएको छ। हामीले अब वास्तवमा नै विद्युत प्राधिकरणको कर्मचारी 12,000, करिब 12,000 कर्मचारी सबै चाहिँ एकदम पर्फेक्ट, सबैलाई राम्रो भन्न पनि सकिँदैन, सबै नराम्रो भन्न पनि सकिँदैन। तर भएकै मध्येबाट मैले काम गराउने हो होइन। नराम्रो भनेको कर्मचारीहरूले पनि राम्रो काम आउटपुट दिएको छ, दिएको छ।
नेतृत्व पनि ठुलो कुरा रहेछ, उसले दिने उत्साह र प्रेरणाले पनि धेरै फरक पार्ने भयो।
त्यो मोटिभेसन भनेको चाहिँ पैसै मात्रै दिएर त्यसलाई इन्सेन्टिभ दिएर मात्रै हुँदो रहन्छ। सबभन्दा ठुलो हाम्रो लागि मोटिभेसन भनेकै पब्लिकको सपोर्ट यति भयो, प्राधिकरणप्रति हेर्ने दृष्टिकोण चेन्ज भयो। प्राधिकरण हिजो चाहिँ प्राधिकरणको ड्रेस लगाएर बाहिर जानलाई लाज लाग्थ्यो भने हो लोड सेडिङ आयो भन्थ्यो।
लोड सेडिङ आयो,
अब अहिले चाहिँ एउटा ठुलो चेन्ज भयो। त्यसपछि त्यो पनि ठुलो मोटिभेसन हो, एउटा मोटिभेसनको फ्याक्टर भयो।
तपाईँको मोटिभेसन चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि काम लाग्यो क्या होइन? अस्तिसम्म घर घरमा ग्यासको पाइप जोडिदिन्छु भन्नुहुन्थ्यो, अहिले बिजुलीको लाइन जोडिदिन्छु, अब बिजुलीबाट भात पकाउने भन्नुभएको छ नि।
होइन, प्रधानमन्त्रीज्यूले जे बोल्नु भएको छ त्यो एकदम अहिलेको आवश्यकताको हिसाबले, अहिले जुन हिसाबले अब आगामी दिनमा हामी जानुपर्ने लाइन त्यही हो। घर घरमा चाहिँ इलेक्ट्रिक लाइन त भइ नै हाल्छ, अब त्यो इन्डक्सन चुलोहरू हुनु पर्यो।
इन्डक्सन चुलो।
अब त्यो आज बोलेर आजै सबै आउने भन्ने होइन, बिस्तारै पेनिट्रेसन गर्न टाइम लाग्छ। अब हामीले त्यो बोल्नुपर्ने, त्यो गर्नुपर्ने बेला आइसकेको छ। त्यो मात्रै होइन, इलेक्ट्रिकल भेहिकलहरूको प्रधानमन्त्रीज्यूले उद्घाटन पनि गर्नुभयो बसहरूको। अब बसहरूमा इलेक्ट्रिकल भेहिकलमा र यो इन्डक्सन चुलोमा हामी जानुपर्छ। हाम्रो केही अहिले हामी आजको दिनमा केही इम्पोर्ट गर्नुपर्ने होला, अब 1-1.5 वर्ष 2 वर्षपछि नै हाम्रो स्पिल हुँदैछ, त्यो इनर्जीलाई खपत पनि गर्नुपऱ्यो। र अरू चाहिँ ग्यासदेखि लिएर पेट्रोलियम प्रडक्टहरूको इम्पोर्टलाई पनि घटाउनु पऱ्यो। त्यसको लागि त हाम्रो भएको रिसोर्सलाई युज गर्ने नै
तपाईँले प्रधानमन्त्रीलाई एउटा क्यालेन्डर दिनुभएको छ, तपाईँले भनेको बिजुलीको तार भान्सामा पुर्याउने, बत्ती बाल्न त अहिले पनि छ, इन्डक्सन चुलो चलाउन र ग्यास सिलिन्डर निकालेर बाहिर पठाउने, यति समयपछि हुन्छ बोल्दैनस् भनेर।
होइन। अहिले उहाँले अहिले नै बोल्नु भएको छ होइन, अहिले
उहाँले त ग्यासको पाइप जोडिदिन्छु भनेर पनि बोल्नु भएको थियो, तर कहाँ जोडियो त?
होइन
विराटनगरमा गोबर ग्यासको पाइप पो जोडियो रे।
होइन प्रधानमन्त्रीज्यूले बोलेर बा के अरे जोड्न गएर जोड्ने होइन, प्रधानमन्त्रीज्यूले अब जोड्दा हुन्छ भनेपछि त अब बिस्तारै जोड्दै जान्छ नि। कन्ज्युमरहरूले त एकैचोटि चाहिँ सबै त जोडिँदैन। मलाई ग्यासको चुलो आज चाहिँ प्रधानमन्त्रीज्यूले बोल्नुभयो र सबैले जोड्यो भने त पिक त धेरै बढ्छ, तर मलाई त्यस्तो चाहिँ चिन्ता पनि छैन। अब हामीलाई जुन हिसाबले अब प्रमोसन हुँदै जान्छ त्यो बेलासम्ममा हाम्रो प्रोजेक्टहरू धेरै आउँछ।
तपाईँले सर्वसाधारण उपभोक्तालाई चाहिँ तपाईँ इन्डक्सन चुलो अब किनेर राख्नुहोस्, जति बेला अब बजारमा मारामार हुन्छ त्यो बेला महँगो हुन्छ, यति समय पछाडि त तपाईँले ग्यास किन्नै पर्दैन, ग्यासभन्दा सस्तो बिजुलीमा पानी पनि तताउन पाउनुहुन्छ, भात पनि पकाउन पाउनुहुन्छ, तरकारी पनि पकाउन पाउनुहुन्छ भन्ने मिति चाहिँ कहिले हो?
अब हामीले चाहिँ नेक्स्ट इयरबाट तामाकोशी प्रोजेक्ट र अरू पनि धेरै प्रोजेक्टहरू छ, 400-500, 500-600 मेगावाटको प्रोजेक्ट हामी थप गर्दैछौँ र हामीलाई बर्खायाममा इनफ पुग्छ र हामी स्पिल पनि हुन्छ, इन्डियामा पनि एक्सपोर्ट गर्छौँ भन्नेमा छौँ। र ड्राई सिजनमा केही कम हुनसक्छ, कम हुन्छ, त्यसलाई चाहिँ हामी केही समयलाई इम्पोर्ट गर्नुपर्ने पनि हुनसक्छ। त्यसको मतलब हामी चाहिँ इन्डक्सन हिटर अब सुरु गर्नु हुँदैन भन्ने होइन। इन्डक्सन हिटरदेखि लिएर इलेक्ट्रिकल भेहिकल सुरु गरे हुन्छ, हामी त्यो म्यानेज गर्न सक्छौँ। त्यो पिक
2076 सालको दसैँभन्दा पछाडिसम्ममा चाहिँ, किनभने हामीसँग माथिल्लो तामाकोसी 456 होइन, त्यो पनि जोडिने र अरू केही आयोजना जोडिँदाखेरिमा अब हामी त्यो कुनै खतरामा छैनौँ।
खतरामा छैन, आफ्नो हिसाबले, आफ्नो सुविधाको हिसाबले। अहिले पनि ग्यासभन्दा इन्डक्सन चुलो नै सस्तो पर्छ, किनभने त्यसको इनर्जीको हिसाबले पैसा तिर्नुपर्ने अहिलेको प्राइसमै सस्तो छ, ग्यासभन्दा इन्डक्सन चुलो सस्तो छ। त्यो भएको हुनाले त्यसलाई युज गर्दै सुरु।
तपाईँले कतै म पढ्दै थिएँ, ग्यासबाट 16 रुपियाँ खर्च हुँदा बिजुलीबाट 10 रुपियाँ खर्च हुन्छ।
त्यति नै 10 लिटर पानी तताउनु पर्यो भने अहिलेकै प्राइसमा त्यही हुन्छ।
तर मान्छेमा एउटा अविश्वास, एउटा आशंका, हिजोको जो परिदृश्य छ त्यसले झस्काइरहन्छ नि। ग्यास सिलिन्डर पनि घरबाट फिर्ता पठाउँला, भान्सामा पनि बिजुलीको तार मात्रै आउने, बिजुली नआउने भइदिएला, अनि भोकभोकै बस्नु पर्ला भनेर।
होइन, त्यस्तो कस्तो भने अब धेरैजसो इन्डक्सन चुलो भएको ठाउँमा ग्यास पनि केही राख्छ। मलाई दुई चारजनाले भन्दै हुनुहुन्थ्यो, मेरो इन्डक्सन चुलो पनि छ तर ग्यास पनि छ। ग्यास मलाई पहिला पहिला 15 दिन 20 दिन आउँथ्यो भने अहिले मसँग 3 महिना 4 महिना एउटा सिलिन्डरले चलाउँछु, तर म म्याक्सिमम् चाहिँ इन्डक्सनै चलाउँछु भन्नुहुन्थ्यो। त्यसलाई मिक्स गर्दा पनि हुन्छ, केही फरक पर्दैन, किनभने इन्डक्सन चुलो भनेको सबैको लागि फेरि त्यो कम्प्याटेबल पनि हुँदैन। अनि त्यस बिस्तारै चाहिँ त्यसलाई सिफ्ट गर्दै जाँदाखेरि त्यो बेटर हुन्छ।
यो पेट्रोल र डिजेलबाट चल्ने गाडीको विकल्प चाहिँ बिजुली गाडी चलाउँदा हुन्छ भन्ने पनि तपाईँको विषय आयो। चीन सरकारले लुम्बिनीका लागि दिएको बिजुली गाडी त काठमाडौँमा त्यसको प्रधानमन्त्रीले उद्घाटन पनि गर्नुभयो, तर चार्जिङ स्टेसन खोइ भन्ने प्रश्न पनि आएछ। हामी अलि हल्ला धेरै काम थोरै गर्ने हो तयारीको प्रसङ्ग भने मैले।
होइन, यो चार्जिङ नै अब यो प्रमोसनको हिसाबले जस्तो इलेक्ट्रिकल भेहिकल भनेको विद्युत प्राधिकरणले भन्ने हो भने प्रमोसन गर्ने हो। यसको चाहिँ हामीले सबै चाहिँ इलेक्ट्रिकल भेहिकल किन्ने, इलेक्ट्रिकल चार्जिङ स्टेसन राख्ने हाम्रो काम पनि होइन, तर हामीले प्रमोसनको लागि यो काम गरिरहेछौँ। हाम्रो मन्त्रीज्यूले, हाम्रो ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्रीज्यूले अहिले इलेक्ट्रिकल गाडी नै चढिराख्नु भएको छ उहाँले। यो के हो भने उहाँलाई प्रमोसनको हिसाबले।
होइन, गाडी त बाबुराम भट्टराई पनि मुस्ताङ म्याक्स चढ्नुहुन्थ्यो प्रधानमन्त्री हुँदा सुरुमा, तर उहाँका अगुवा पसुवा सबै फेरि पेट्रोल डिजेलकै गाडी चल्थे, विदेशै बनेको चढ्थे।
होइन, त्यस्तो होइन कि
देखाउने कुरा र व्यवहारको कुरा त फरक हुँदो रहेछ।
अहिले हामीले पनि चलिरहेछौँ, हामीले पनि किनेका छौँ, अहिले 8-10 वटा इलेक्ट्रिकल गाडी किनेका छौँ। अब प्राइम मिनिस्टरज्यूले त्यहाँ चाहिँ अस्ति साझा यातायातकै बस चाहिँ उद्घाटन गर्नुभयो। अब आज पनि हामी भर्खरै अघि दिउँसो मात्रै साझाको साथीहरू आउनुभएको थियो, हामी त्यही छलफलमा थियौँ। अब देशैभरि चाहिँ साझाको लागि ठाउँ ठाउँमा कसरी चाहिँ चार्जिङ स्टेसन राख्ने भनेर, र मलाई पनि केही थाहा थिएन भने साझाको त्यो कम्पाउन्डभित्र चार्जिङ स्टेसन राखेको छैन भन्ने मैले सोचेँ। त्यो चार्जिङ स्टेसन उहाँहरूले राखिसक्नु भएको छ, तर चार्जिङ स्टेसन त्यहाँ रहन्छ र त्यो भएको हुनाले चार्जिङ स्टेसनलाई के के गर्नुपर्ने, अब हप्ता 10 दिनभित्र उहाँहरूले चार्जिङ स्टेसन ल्याउने, चार्जिङ स्टेसन ल्याएर चाहिँ लुम्बिनीमा राख्नु भएको रहेछ, यहाँ चाहिँ राखिसकेको रहन्छ। त्यो भएको हुनाले त्यो व्यवस्थाहरू हामी गर्दैछौँ। र चार्जिङ स्टेसन भनेको चाहिँ विद्युत प्राधिकरणले सबैतिर राख्ने होइन, विद्युत प्राधिकरणले प्रमोसनको लागि केही ठाउँहरूमा हामी पनि राख्दैछौँ, यहाँ पनि राखिएको छ। र त्यसको लागि केही चाहिँ अब प्राइसको पनि कुरा छ, अब कतिमा दिने त हामीले, यो त चार्जिङ स्टेसनमा पेट्रोल पम्प जस्तै भयो नि, पेट्रोल पम्प कसैले लगानी गरेर पेट्रोल पम्प राख्छ भने उसले केही नाफा राख्ला, अब हामीले कतिमा उसलाई दिने र उसले कतिमा ग्राहकबाट लिने, त्यो प्रोभिजनहरू प्राइसिङको कुरा पनि मिलाउनु पर्नेछ। त्यो हुनाले प्राइसिङको विषयमा यो पोलिसीगत डिसिजनहरू, अब लाइसेन्स पनि दिनुपर्ने होला, पेट्रोल पम्पलाई लाइसेन्स दिन्छ नि त, अब चार्जिङ स्टेसन कसले दिने हो, त्यो विषयहरू पनि आउनुभयो।
लाइसेन्स कसले दिने हो,
अब विद्युत प्राधिकरणले देशैभरि चार्जिङ स्टेसनहरू विद्युत प्राधिकरणले त्यो व्यापार गर्ने हो कि होइन, यी विषय पोलिसीगत विषयमा हामी छलफल भइरहेछौँ अहिले। त्यो भएको हुनाले अहिले तत्काललाई आएको गाडीहरूलाई चार्जिङ गर्न स्टेसन राखिदिने, आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ छ राख्ने र देशैभरिको लागि चाहिँ यसरी गर्ने भनेर प्राइभेट सेक्टर पनि आइरहेछ। अहिले चाहिँ 20-30 वटा गाडी ल्याउने भनेर अस्ति मात्रै यो के अरे सुकीदानामा उहाँहरूले एउटा चार्जिङ स्टेसन राख्ने भन्नुभयो, हामीले एउटा ट्रान्सफर्मर राखिदिन्छौँ भनेर भनिदिएका छौँ। यो त्यो त एउटा सबस्टेसनै हुन्छ।
जस्तै तपाईँलाई ज्ञान छ, अहिले जुन पार्टी नेतृत्वको सरकार छ उसले आफ्नो घोषणापत्रमा दुईटा कुरा भनेको छ। एउटा काठमाडौँबाट यो पेट्रोल र डिजेल जो हामी भारतबाट आयात गर्छौँ यी प्रकारका इन्धनहरू हटाएर विद्युतीय गाडीहरू राख्ने एउटा कुरा, अर्को बिजुली रेल ल्याउने, विद्युतीय रेल ल्याउने कुरा। सरकार भने 5 वर्षलाई बन्ने हो, 5 वर्षमा बिजुलीको हामीसँग पर्याप्तता यो दुवै कामका लागि हुन्छ?
एकदम 5 वर्षमा हामीलाई सोच्नै पर्दैन। त्यो 5 वर्षभित्र सबै आउने होइन। विद्युतीय रेलको कुरा अब 5 वर्षमा आउने होइन। विद्युतीय रेल आयो भने पनि विद्युतीय रेलले धेरै खपत गर्दैन। विद्युतीय रेलले खपत गर्ने भनेको 100-150 मेगावाट होला, पूर्व पश्चिम चल्यो भने पनि 200 मेगावाट जतिको त्यसको क्या ऊ हो, धेरै खपत पनि गर्दैन। र अरू जुन इलेक्ट्रिकल भेहिकलहरूको लागि हामीलाई पुग्ने 5 वर्षमा 5000 मेगावाट हाम्रो हुन्छ, हाम्रो सिस्टममा हुन्छ भनेर हामीले हिसाब गरेर भनेको छौँ, प्रोजेक्टहरू हिसाब गरेर।
अर्को बिजुली छ भने त जस्तै साझा थन्किएर बसेको थियो, थला परेको थियो, हामीले सुरु गऱ्यौँ, अर्थात् अन्य विभिन्न उद्योगहरू पनि, त्यो विराटनगर जुट मिलको कुरा होला या त्यो अहिलेको नेपाल औषधि लिमिटेड, त्यति बेला साई औषधि लिमिटेड होला, त्यो सुरु गर्न सकिन्छ भने बिजुली पर्याप्त छ भने काठमाडौँको एउटा पहिचान थियो नि। यो हामीले हिजोको दिनमा जसरी ट्रली चलाएको थियौँ, यो विषय काहीँ तपाईँको छलफलमा छिरेको छ?
यो चलाउन सकिन्छ। यो मेरो पनि कुरा, यो काठमाडौँमा जुन एउटा ट्रली थियो त्यो एउटा ऐतिहासिक थियो, त्यसलाई रिभाइभ गर्न सकिन्छ, गर्नुपर्ने। अब त सरकारले त्यसलाई चाहिँ प्राथमिकता दिँदा राम्रै हुन्छ, किनभने अहिले हामी रोड पनि वाइडेन गर्दैछौँ। अब काठमाडौँदेखि चाहिँ धुलीखेलसम्मको रोड वाइडेनिङ गर्दैछौँ, त्यहाँ एटलिस्ट त्यहाँसम्म मात्रै धुलीखेलसम्मको चाहिँ यो चाहिँ हामीले गर्न इलेक्ट्रिक ट्रली बसलाई गर्न सक्यौँ भने त्यसले त ठुलो काम गर्छ नि त।
ट्रली बस।
मास ट्रान्जिटमा हामीले वास्तवमा भने इलेक्ट्रिकल भेहिकल चाहिँ मास ट्रान्जिटमै बढी फोकस गर्नु बेटर हुन्छ। हुनाले अब यो इलेक्ट्रिकल भेहिकल अनि ट्रेन, ट्राम जति गर्न सकिन्छ त्यो हाम्रो देशको लागि इनर्जी खपतको हिसाबले सबभन्दा राम्रो नै हो। र हाम्रो एक त हाम्रो रिसोर्स खपत हुने, अर्को चाहिँ इम्पोर्ट कम हुने, त्यसले गर्दाखेरि हाम्रो लङ टर्म स्ट्राटेजी त्यही हुनुपर्छ।
अर्को चाहिँ यो बिजुलीको तारहरूको अन्डरग्राउन्ड केबलिङको कुरा गर्नुभएको थियो, काठको पोलबाट भएको समस्याको कुरा गर्नुभएको थियो, यो चाहिँ कहाँ पुगेको छौँ हामी?
अब नेपालमा अलिकति हाम्रो प्रोक्योरमेन्टमै गाह्रो छ। हेर्नुहोस्, काम गर्ने भन्दा पनि काम रिजल्ट देख्ने बेलामा देखिन्छ, तर त्यो रिजल्ट आउनुभन्दा अगाडि त्यो गर्नुपर्ने चिज चाहिँ धेरै हुन्छन्। त्यो भइकन प्रक्रियागत हुन्छ, टेन्डरमा समस्या, धेरै कुराहरू छन्।
प्रक्रियागत झन्झट।
मैले एक वर्ष भइसक्यो त्यो टेन्डर गरेको, फेरि टेन्डरमा एउटा समस्या आयो, फेरि रिटेन्डर गर्नु पऱ्यो। हेर्नुहोस्, अहिले रिटेन्डर गरेको छु। अब त्यो भनेर काठमाडौँभित्रको मेजर रोडहरूमा चाहिँ हामीले अन्डरग्राउन्ड गरौँ भनेर त्यो गरे हो। अब अहिले रिटेन्डर भएको छ, त्यो लाइनमा हामी गएको। काठमाडौँ मात्रै होइन, सेकेन्ड फेजमा पोखरासम्म पनि, पोखराको पनि एउटा सिटी जुन टुरिस्ट एरियामा एकदमै प्रब्लम छ, पोलै पोल तारै तार देखिन्छ। केही ठाउँहरूलाई त्यसलाई चाहिँ सुधार्दै गयौँ भने त्यो बिस्तारै राम्रो हुन्छ भन्ने हिसाबले त्यो सेकेन्ड फेजमा हामी जाँदैछौँ। तर हाम्रो प्रायोरिटी के हुने, प्रायोरिटी त हाम्रो त के हो भने अहिले त त्यो अन्डरग्राउन्ड केबल एउटा एस्थेटिक हिसाबले, इन्भाइरोमेन्टको हिसाबले, काठमाडौँको सुन्दरताको हिसाबले प्रायोरिटी हो। तर अर्को प्रायोरिटी, त्योभन्दा ठुलो प्रायोरिटी त हाम्रो गाउँ गाउँमा बत्ती पुर्याउनुको प्रायोरिटी छ नि। त्यो भएको हुनाले त्यसको इन्भेस्टमेन्ट पनि छ फेरि। त्यो भएको हुनाले त्यो प्रायोरिटीको लाई पनि हेरेर कुन कुन सहरमा पहिला गर्दै जाने भन्ने कुरा बिस्तारै हामी गर्दै जान्छौँ। त्यो
एक समय तपाईँलाई एलइडी बल्बले तर्साएको थियो, तर्साउन छोड्यो?
एलइडी बल्ब त्यो सफल भएको भए आज लोड सेडिङ होइन, इम्पोर्ट पनि घट्थ्यो। लोड सेडिङको त कुरै, लोड सेडिङ यो हाम्रो पिक डिमान्ड भन्ने नि, त्यो पनि साटसुट कम हुन्थ्यो।
र धेरै कुरामा कम्फर्टेबल हुन्थ्यो। र दुई किसिमले हामी ठगियौँ त्यो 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 सफल नहुँदा। एउटा पब्लिकले लिड ल्याम्प किन्न त किनेको छ आफ्नो नयाँ काम उसको लागि, त्यो महँगो परेको छ र क्वालिटीको लिड ल्याम्प पाएको छैन, एउटा पब्लिक ठग्यो। अर्को चाहिँ कन्ट्रीले, विद्युत प्राधिकरणले जति डिमान्डको पिकको डिमान्ड घटाउन सक्थ्यो त्यो घटाउन सकेन। पिकमा त केही इम्पोर्ट गर्नु पऱ्यो नि त, त्यो इम्पोर्ट पनि बढ्ने भयो होइन। त्यो कारणले पनि चाहिँ हामीलाई देशलाई पनि अलिकति उ भयो। त्यो भएको हुनाले यो भनेको इनर्जी इफिसियन्सीको पार्ट भनेको हामी सँगसँगै लानुपर्छ यसलाई।
कसले तपाईँलाई त्यति बेला त्यति धेरै खुट्टा तान्यो र यो ग्राहकका लागि राम्रो कुरा पनि हुन सकेन?
अब यो धेरै यहाँ धेरै भित्र अब यसमा बिजनेसको कुरा पनि होला होइन। अब किनभने हामीले त्यो अचानक ल्यायौँ, त्यो अचानक लोड सेडिङ अन्त्य हुँदाखेरि इन्भर्टर सोलर चाहिँ त्यतिकै गयो। यो अचानक यो आउँदाखेरि यो जति पनि लिडका स्टक थिए, अब 400मा बेच्ने लिड चाहिँ 100 रुपियाँमा बेच्छु भन्ने ल्याउन थालेपछि त्यहाँ त धेरै अप्ठ्यारो स्थिति पनि थियो, व्यापारिक पनि थियो, प्लस चाहिँ अब नीतिगत रूपमा धेरै कुराहरू पनि त्यहाँ क्लियर भएन।
व्यापारिक चलखेल भयो र तपाईँ सफल हुनु भएन।
अनि त्यो भएको हुनाले
त्यो योजना अहिले पनि तपाईँसँग दिमागमा उति नै गर्नुपर्छ भन्ने छ, भो गर्दाखेरिमा यति धेरै आलोचना भयो, चुप लागौँ,
त्यो त एक किसिमले डिसमिसै भइसक्यो। त्यो डिसिजन जे हिसाबले क्याबिनेटबाट आएको छ त्यसलाई अलि अलि अझै रिभ्यू गरेर जानुपर्ने भयो। त्यो लामो लेन्दी प्रोसेस भयो। त्यसलाई चाहिँ अब बरु पब्लिकले जसरी जान्छ त्यसरी अगाडि बढ्ने भन्ने हिसाबले हामीले त्यसलाई उनै गऱ्यौँ। त्यो भएको हुनाले त्यो चाहिँ वास्तवमा भन्ने हो भने हामीले मेन कुरो त्यहाँको कुरा के भने प्रोक्योरमेन्ट किन गरेन, टेन्डर किन गरेन भन्ने थियो होइन। हामीले टेन्डर किन गरेन भने कसैले टेन्डर गरेको सामान हामी ल्याउँछौँ भनेर भनेका थियौँ। टेन्डर गरेको सामान हामी ल्याउँछौँ र क्वालिटीको सामान ल्याउँछौँ, सस्तोमा ल्याउँछौँ, त्यसलाई भनेका थियौँ र गभर्मेन्ट टु गभर्मेन्टको विषय थियो। तर यहाँ हामीले यहाँ टेन्डर गरेको भए यहाँ क्वालिटीको विषय त्यो मोनिटरिङ गर्न सक्ने स्थिति थिएन, किनभने यस्ता चाहिँ टेन्डरमा सबै पास हुन्छन्, सामान सप्लाई गर्छन्, क्वालिटीको सामान सप्लाई गर्दैनन् र धेरै चाहिँ एक्जिक्युसनका समस्याहरू थिए। त्यसले गर्दा भएको थियो। त्यसले राम्रो काम के भयो भने त्यो क्याम्पेन त्यो चाहिँ उसले कन्फ्लिक्ट भयो, त्यहाँ धेरै प्रचार भयो, धेरै मिडियाबाजी भयो।
विरोध भयो।
त्यसले राम्रो काम के भयो भने लिड ल्याम्प लाउनु पर्ने रहेछ है भन्ने चाहिँ पब्लिकमा पनि अवेरनेस आयो। सबैले लिड ल्याम्प अहिले एटलिस्ट नयाँ ठाउँमा लिड ल्याम्प लगाएको छ, सबैले चेन्ज गर्न सक्ने ठाउँमा चेन्ज गरेका छन्। अझै पनि करोडौँ लिड अर्को ल्याम्प छन्, सिएफएल ल्याम्पहरू छन्। त्यो क्याम्पेनले चाहिँ त्यो पनि हामी चेन्ज रिप्लेस गर्ने भन्ने हो। जे होस् त्यसले राम्रै इम्प्याक्ट ल्यायो।
अन्त्यमा यो चाइनासँगको हाई भोल्टेजको ग्रिड कनेक्ट चाहिँ रणनीतिक विषय हो भन्नुभएको रहेछ। भारतसँग पनि, चाइनासँग पनि, अब त हामी बङ्गलादेशसँग पनि विद्युत व्यापार कुरा गर्दैछौँ होइन। चाइनासँगकोलाई रणनीतिक भन्ने शब्द चाहिँ किन प्रयोग गर्नुभयो?
यो यस्तो छ, यो चाहिँ ट्रान्समिसन कनेक्टिभिटी भनेको अहिले चाइनाले पनि एउटा बिआरआई अन्तर्गत ग्लोबल इनर्जी कनेक्टिभिटी भनेर उनीहरूले पनि त्यो ल्याएको छ। र यो चाइनासँग चाहिँ कस्तो भने हामीले चाइनालाई एक्सपोर्ट गर्छौँ भन्ने पनि त्यति सम्भावना छैन र चाइनाले हामीलाई एक्सपोर्ट गर्छ भन्ने पनि हामी, किनभने 1-2 वर्षमा 2-4 वर्षमै हामी पनि सेल्फ सफिसियन्ट हुँदैछौँ, त्यति सम्भावना छैन।
भौगोलिक रूपमा पनि
तर यो रिजन यति इनर्जी हङ्ग्री रिजन हो, अब लङ टर्ममा एकदमै चाइनाको अहिलेको खपत भनेको करिब 18 लाख मेगावाट छ भने यो रिजन इन्डियादेखि लिएर सबै गर्दाखेरि करिब 3 लाख मेगावाट पनि छैन भनेपछि। तर यो रिजनमा धेरै डिमान्ड बढ्नेवाला छ र त्यो गर्दाखेरि यो रिजनल मार्केटको हिसाबले हेर्ने हो भने यदि चाइना चाहिँ नेपाल जोड्नु भनेको सार्क रिजनमा जोड्नु हो, यो चाइना सार्क रिजनमा जोडिन्छ,
नेपालको त्यो ग्रिड चाहिँ पुलको रूपमा काम गर्ने भयो।
नेपाल चाहिँ ट्रान्जिट पोइन्टको रूपमा रहन्छ र त्यो ट्रान्जिट पोइन्टको रूपमा भोलि चाइना र इन्डियाको एउटै रिलेसन सधैँ नरहन सक्छ। त्यो एक्सपोर्ट र इम्पोर्टको अवस्था यो एकदमै ट्रान्जिट पोइन्टको रूपमा अहिले चाहिँ तपाईँको यो ताजिकिस्तान, यो किर्गिस्तानबाट यो चाहिँ तपाईँको अफगानिस्तान हुँदै पाकिस्तानसम्म ट्रान्समिसन लाइन बनाएको छ। त्यो अफगानिस्तानको ल्यान्ड युज गरेको बापत उताबाट चाहिँ उनीहरूले सर्टेन पैसा लिन्छ। यो एउटा चाहिँ ट्रान्जिटको हिसाबले पनि हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ। र भोलि चाहिँ नेपाल र इन्डियाको बिचमा हामीले इम्पोर्ट एन्ड एक्सपोर्टको कुरा गरिरहँदाखेरि चाइनासँगको पनि एउटा अप्सन थप्यो भने त्यसले एउटा हामीलाई धेरै फ्लेक्सिबिलिटी दिन्छ। त्यो स्ट्राटेजिक भनेको पोइन्ट चाहिँ त्यो हो।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
संवादमा आज हामीसँग कुलमान घिसिङ हुनुहुन्थ्यो। उहाँसँग हामीले खास गरी उहाँका अनुभव र अनुभूति, नेपाली जनताले कसरी उज्यालोमा साँच्चै नै बिहानदेखि बेलुकासम्म र 24 घन्टा बाँच्न पाए त के गर्नुभयो उहाँले र उहाँको टिमले र अब के गर्दै हुनुहुन्छ लगायतका विषयमा आजको संवाद कुलमान घिसिङसँग प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।